हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। देख्न सक्नुहुन्छ म फेरि बारी आइपुगिसकेको छु। आज चाहिँ म साग टिप्नु प्लस फुल टिप्नु आएको। देख्न सक्नुहुन्छ भित्ताभरि फुल यसरी फुलिरहेछ। जे होस् यो भित्तामा फुल रोपेर यतिको चाहिँ भयो। आपाको आइडिया, ससुराबाले आइडिया दिनुभएर त्यो भित्तामा फुल रोपेको हो मैले। मखमली यस्तो फुलिरहेछ, अस्तिदेखि देखाइराखेकै हो। यस्तो छ फुल चाहिँ मेरो बारीमा। आज चाहिँ अब पोहोर पनि लक्ष्मी पूजाको दिन कि कुन दिन भोलिपल्ट मात्रै टिप्नु पर्यो भन्दै गर्दाखेरि चोरिदिइहाल्यो कि फुल, त्यही भएर यसपालि चाहिँ अलिक छिटै नै टिप्नु पर्यो भनेर आज लक्ष्मी पूजाको अघिल्लै दिन 2 गते टिप्दैछु। आफ्नै कमाई आफ्नै कत्रो साउन्ड आयो प्लेन आएर। आफ्नै कमाई टिप्नु पनि यसरी के गर्नु, हतार गर्नुपर्ने हुँदो रहेछ परदेशको ठाउँमा। के गर्नु, जोगाइ खानु नसकेपछि टिपेर जतन गर्नै पर्यो। त्यही भएर चाहिँ म चाहिँ आएको छु, फुल टिप्ने हो। अनि साग पनि टिप्नु पर्ने छ, तरकारी, त्यही भनेर आएको। 3 बजिसक्यो। त्यस्तो छ साथीहरू। अब म सुरुमा के अरे साग टिप्छु है त, हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अस्ति मल लाएपछि कुही गएर यस्तो पातलो भएको सागबारी। अनि उँधो उँधो चाहिँ अलिक राम्रै छ। ऊ त्यहाँ चाहिँ एक ठाउँ मरेर त्यस्तो भइगएको छ। अनि तल्लो छेउतिर चाहिँ बाक्लै छ साग। यतिको यही साग टिप्ने हो। यतापट्टि पनि छ, यिनीहरू नै टिप्नु पर्ने छ। त्यो उँधोपट्टिको चाहिँ यहाँनिर मुला यत्रो यत्रो हुँदैछ। अनि यहाँनिर उँधोपट्टिको चाहिँ छाँटिसक्नै बाँकी छ, यो पनि छाँट्नु पर्ने छ। यिनीहरू सबै टिप्नु पर्ने छ है त साग आज साथीहरू। त्यहाँनिर बहिनीले माग्नु भएको छ, लगिदिनु पर्ने। यस्तो छ साग। अनि यहाँनिर चाहिँ सिस्नो साथीहरू हेर्नुहोस्, अस्ति टिपेर फाँडिदिएपछि यस्तो राम्रो पलाएको छ। यो सिस्नो टिप्नु छ। आज त काम कति धेर हो कति धेर हो। सुरुमा चाहिँ साग नै टिप्नु पर्ला। हेर्नु न, फर्स्टमै फेरि यस्तो भेट्छु। यो मान्छेहरू भात खाने कि गु खाने मान्छेहरू होला, सागबारीमा यस्तो फ्याँकिदिन्छ क्या। हेर्नु न, दुईवटा घरको चेपमा रोपेको साग हो यो। उताकोले फलेको कि यताकोले फालेको, कराउनु पनि के कराउनु। हाम्रो गाउँमा एकजना मध्यम देमा हुनुहुन्थ्यो, त्यो देमा जस्तै कराउनु मन लाग्छ घरिघरि त, के गर्नु र। हेप्न पनि मान्छेले गरी खानेलाई त सानो हेप्दैन हौ, यतातिर बसी खानेहरूकै राज छ, के गर्नु र। कस्तो चाहिँ हुन्छ होला त, डस्टबिन, एउटा डस्टबिन राख्नु नसक्नेहरू फाल्दै गरेको देखेँ भने चाहिँ म बाँकी राख्दिनँ थिएँ नै, के गर्नु र। त्यो फाल्ने घरमा छ कि छैन अहिले बोलाएर कराउनु पनि आफ्नै समयको इनर्जीको सत्यानाश मात्रै हो। के गर्नु छ र, चुप लाग्यो बस्यो। सुरुमै चाहिँ कपाल भेटेको के, त्यही पनि अब आफै गनगनिँदै त टिप्नु होला नि, के गर्नु छ र। यता मासतिरको चाहिँ अस्ति छाँटेको साथीहरू, आज छाँटेको चाहिँ यो लडेको लडेको बिरुवा जति यति यति छाँट्यो हो। अझै यति चाहिँ बाँकी छ, अलिकति छोडिदिएको, यत्रो धेरै भइहाल्यो एक आरी। अब केलाउनु पर्छ यसलाई। बिरुवा साग चाहिँ केलाइसके साथीहरू, हेर्नुहोस् मुठा बनाइसके। यहाँनिर यो फेद फेदको सागहरू केलाएको यस्तो छ। यो चाहिँ कुखुरालाई लगिदिनु पर्ने हुन्छ। अनि त्यहाँ 2 मुठा, यहाँ 1 मुठा गरेर 3 मुठा बनाएको छु। आधी चाहिँ त्यहाँनिर प्लास्टिकमा राखेको छु घरमा लानलाई।
अर्कलहरू र हामी दुई घरले खानेलाई एक एक साग बिरुवा साग। अनि त्यसपछि अब चाहिँ ऊ त्यहाँको अघि देखाएको साग टिप्छु म। अनि त्यो पनि मुठा पारेर लानुपर्ने हुन्छ त्यो बहिनीलाई, 4-5 मुठा 5-6 मुठा ल्याइदिनु न भनेको छ। त्यही भएर यो 3 मुठा त्यो 3 मुठा बनाएर लानुलाई यति मात्रै केलाएँ, अरू चाहिँ घरमै लगेर केलाउने हो, किनभने टन्नै टाइम लाग्छ यो सबै पात छान्दा छान्दा। अनि यस्तो मुठा बनाउँदा अब चाहिँ म अर्को साग टिप्न जाने साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो मुठा पनि 4 मुठा पो भएछ हौ टिपेको वाला साग पनि। यहाँ बुढो बुढो पात चाहिँ यहाँ राखेको छु, अघिको बिरुवा साग थियो। अब पहिला बहिनीलाई साग पुऱ्याइदिनु पर्यो, त्यसपछि आएर फुल टिप्नु पर्यो। हेर्नु न रात परिसक्यो, घाम गइगयो बारीदेखि। बारी आएपछि त के छिटो समय बित्छ बित्छ, यस्तै हो मेरो हतार हतार। अब साग पुऱ्याइदिइहाल्नु पर्यो पहिला, अनि त्यसपछि आएर फुल टिप्नु पर्यो। फुल साग पुऱ्याएर नै आइसक्यो साथीहरू। अनि अर्कोजना एकजना दिदी आउनु भएर उहाँलाई पनि साग टिपिदिएँ। अनि त्यसपछि चाहिँ अब फुल टिप्न सुरु गर्न आँटेको है त। सुरु चाहिँ म मखमलीदेखि यहाँ बसी बसी एकछिन टिप्नु पर्यो। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यति फुल टिपेँ। यहाँ मखमली र सयपत्री छ, यहाँ सयपत्री, त्यहाँ सयपत्री। यो भोलि अलिकति चाहिँ निनीलाई लगिदिने हो भोलिको पूजाको लागि। मैले अनि अलिकति घरको पूजाको लागि टिपिहालेको आज। अनि फुल चाहिँ यतापट्टिको सकियो, हेर्नुहोस् न साथीहरू। अनि त्यसपछि मखमली पनि यताको टुप्पा टुप्पा सबै काटिहाल्यो, यस्तो भइहाल्यो। यतापट्टिको मात्रै बाँकी छ। अब यो चाहिँ आज 2 गते भयो, अनि भोलि बेलुका दिउँसोतिर अथवा भ्यायो भने, नत्र पर्सितिर चाहिँ टिप्नु पर्ला बाँकी चाहिँ भन्ने सोचिरहेको छु। हराउने हो कि के हुने हो थाहा छैन। रात परिहाल्यो, अब जानु परिहाल्यो। त्यहाँको भित्ताको मात्रै अलिकति बाँकी छ टिप्नु चाहिँ। अनि सिस्नो टिप्नु पर्यो भनेको थिएँ, सिस्नो टिप्नु पनि पाएन। फुल टिपेको देखेर मान्छेहरू आएर पुरा फुल मागेर, अनि छैन नि मलाई नै पुग्दैन भन्दाखेरि पनि अलिकति दिनुहोस् न लक्ष्मी पुज्ने मात्रै भन्दै आउनुभयो। उहाँको घरको लक्ष्मी मैले फुल नदिँदा नै रिसाउला जतिकै गरेर माग्नुभयो, पुग्दैन भन्दा नि ढिप्पी गरेपछि त नदिनु पनि माया लाग्ने गरी अनि दिएँ मैले। के गर्नु अब। अनि त्यसपछि मच्छरले टोकेर हैरान छ। 5:30 भइसक्यो। अब चाहिँ म घर जान लागेको साथीहरू। यस्तै हो, बारीमा आएपछि छोटो छोटो भिडियो खिच्दा खिच्दै भिडियो मजाले खिच्न पाउनु न, अनि फुल टिप्न पाउनु न, मान्छे फुल टिपेकै मान्छे आएको आएकै सोध्ने, बेच्ने हो बेच्ने हो भन्दै, अनि होइन भनेपछि त कतिजना त फर्केर जानुभयो, कतिजना चाहिँ अलिकति त दिनुहोस् न भोलि पुज्ने चोखो फुल यहाँ त्यहाँ भनेर ढिपी गरेपछि के गर्नु, अनि दिएर पठाएँ एक दुईजनालाई चाहिँ। अनि त्यस्तै हो साथीहरू, अब म घर जान लागेको, मच्छरले बसी खानु दिएन। बाई बाई है त।